भएको छ यहाँले।
पाइप चाहिँ अब बटुलिँदैछ भन्छ।
बटुलाइँदैछ।
माथिबाट पाइप तिनीहरूलाई पाइप लिएर बटुल्यो, पारीबाट छ त्यसले माथि होइन, यो ऐकभन्दा माथिको पाइपले चाहिँ काम चल्छ अरे।
किन यो त सानो पाइप छ त?
हाम्रो इन्जिनियर साहब यहीँ हुनुहुन्छ।
ए
अहिले हाम्रो मेयर साहबको डिसिजन चाहिँ उहाँको निर्णय चाहिँ के भयो भने यो माथिको यो जुन ग्याबिन वाल छ नि, ग्याबिन वाल नभत्काउने, त्यो माथिबाट झार्ने भनेर भन्नुभयो।
हो हजुर हजुर,
अब त्यो माथिबाट झार्नको लागि तपाईँको यो लेभलमा आउनुपर्छ पानी, यो यहाँबाट आउनुपर्छ।
अझै माथिल्लोमा।
अब यहाँबाट ल्याउँदाखेरि तपाईँको माथि पुग्छ मन है।
हजुर,
माथि मन पुग्ने बित्तिकै के भयो त भने तपाईँको यो खर्दु र उसको
खर्दुमै पुग्ने भयो।
खर्दु र खर्दुको जोडमा
ओहो हजुर,
दोबानमा त्यहाँबाट ल्याउने हो। त्यहाँबाट ल्याउँदाखेरि चाहिँ के भयो त भने यो ठुलो पाइप किन्दाखेरि हामीलाई त बाटो बस्छ यो त, अनि थुप्रो पैसा जान्छ।
हो त,
त्यो भएकोले गर्दाखेरि अब अहिलेको यो उसमा चाहिँ मुभेबल, जस्तै अब बगायो भने फेरि पनि लाउने चलाउने लाउने चलाउने त्यस्तो।
सानो।
त्यो होइन, सानो होइन, पानी त घटाउनु मिल्दैन कि। यो अहिले यो 12 इन्ची पाइपमा जाने पाइप चाहिँ यस्तो 6-6 इन्चेको चाहिँ 3टा पाइपबाट ल्याउनुपर्छ।
ए हो, ल हेर्नुहोस् त, निकै ठुलो यो पाइप यो मुहानमा लाने होला सायद है उहाँहरूले।
जय गोर्खा, जय महाकाली, आयो गोर्खाली।
जय महाकाली, आयो गोर्खाली। ल,
आफ्नो देश र माटोको लागि एकदम खुसी र गर्व लाग्छ हामीलाई त, एकदम एकदम ह्याप्पी छौँ। यही आधारमा हजुरहरूले यही मिडिया तर्फबाट पनि कोही कोही हुनुहुन्छ र आउनुहोस् भन्ने म सबैलाई रिक्वेस्ट गर्छु। यस्तो मौका सधैँभरि पाइँदैन। एउटा श्रमपिता, एउटा ऐतिहासिक हो उहाँ भनेको। भिजनवाला भएको एउटा मेयर साहब भएपछि होइन, नेता भएपछि उहाँले दिएको यो टी सर्टले नै ऊर्जा धेरै आउँदो रहेछ क्या। 80% यो त यो टी सर्टले पनि ऊर्जा आउँदो रहेछ हामीलाई। यो लगायो भने चाहिँ म पनि हर्क साम्पाङ।
एउटा फौजी भइसकेपछि तपाईँको त्यो फौजीको ड्रेस लगाएको अनुभूत हुँदो रहेछ
हजुर हजुर, अनुभव। जस्तो हामी ड्रेस लाएर बोर्डरमा गयो भने ड्रेस लाउनु साथ गर्व हुन्थ्यो भने यो पनि अहिले मेयर साहबले दिएको ड्युटी र यो उहाँको लिएको टी सर्ट लाउँदा चाहिँ 80% चाहिँ ऊर्जा आउँदो रहेछ क्या।
है।
जान्छ हाम्रो क्याबिन लाग्छ
दर्शक महानुभाव, फाइनली सर्दु र खर्दुको मुहान, सर्दु धमिलो, खर्दु सङ्लो पानी बगेर आइरहेको छ र यहीँबाट मुहान थापेर सर्दु हाइड्रो पावर सञ्चालनमा ल्याउनका लागि यहाँ काम हुने भएको छ र इन्डियन एक्स आर्मीहरूको यो टोलीले यो काम गर्दै हुनुहुन्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर मेरो ब्याकग्राउन्ड देखिरहनु भएको छ म कहाँ छु भन्ने कुरा। म यतिखेर सर्दु श्रम संस्कृति पार्कको सर्दु क्षेत्रमा छु र आराधनादेखि उत्तरतर्फ। र विशेष गरेर म आज यहाँ उपस्थित हुनुको मुख्य कारण यो क्षेत्रमा इन्डियन आर्मीहरूले टास्क पाएका छन्। पूर्व इन्डियन आर्मीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो टास्क पाउनु भएको छ। मेयर हर्क साम्पाङले यो सर्दु हाइड्रो पावरको यो पाइप देखिरहनु भएको छ है। यसको मुहान क्षेत्रको यो पाइप चाहिँ तपाईँको अस्ति खोलाले, गत वर्षको खोलाले बगाएको थियो र क्षति पुर्याएको थियो भने अहिले यो पाइपबाट मुहानबाट पानी सञ्चालन गरेर सर्दु हाइड्रो पावर सञ्चालन गर्ने तरिकाले चाहिँ उहाँहरू लागिरहनु भएको छ। र यो यतिखेर खोलामा हुनुहुन्छ उहाँहरू, यो भित्ता सबै फाँडेर चिरिच्याट्टसँग यसरी अगाडि बढिरहनु भएको छ। खोला निकै ठुलो छ, यतिखेर हिजो निकै ठुलो बाढी आयो र म यता लिएर जाँदैछु यहाँहरूलाई त्यहाँ कसरी काम भइरहेको छ, के के काम गरिरहनु भएको छ भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। आज धरान अत्यन्त टन्टलापुर घाम छ, साह्रै नै घाम छ। यो घाम यस्तो खतरा घाम छ। र पहिलाको चाहिँ यो थियो यहाँ मुहान, यहाँनिरबाट तपाईँको चाहिँ पानी लगिएको थियो, तर यो खोला गहिरियो र यहाँनिर बग्यो। बगेपछि अहिले चाहिँ यो मुहानलाई यतातिरबाट ल्याइँदैछ, जुन यो पाइप यहाँ आएको छ र यहाँबाट अब यसरी नै पाइप जोड्दै जोड्दै यो भित्ता हुँदै लाने कुरा भइरहेको छ। हाम्रो तर्क दाईको कमान्डमा हुनुहुन्छ। म यहाँ लिएर जाँदैछु। यहाँ थुप्रैजना अरू पनि हुनुहुँदो रहेछ, उपस्थित हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्दै अगाडि बढिरहेको छु। ल,
6 इन्चभन्दा ठुलो चाहिँ
स्वागत छ तपाईँलाई।
अनि के छ, कसो छ?
आज चाहिँ पाइप चाहिँ अब बटुलिँदैछ भन्छ।
बटुलाइँदैछ।
माथिबाट पाइप तिनीहरूलाई पाइप लिएर बटुल्यो, पारीबाट छ त्यसले माथि होइन, यो ऐकभन्दा माथिको पाइपले चाहिँ काम चल्छ अरे।
किन यो त सानो पाइप छ त?
हाम्रो इन्जिनियर साहब यहीँ हुनुहुन्छ, उहाँले भन्छ।
ए है।
धेरै भेला गर्नु पऱ्यो क्या अहिले। अब हामीले त्यो नमस्कार
हाम्रो तर्क दाजु हुन्छ, दाजु नमस्कार। अनि दाइ यही खालको पाइप हुनुपर्थ्यो भनेर?
त्यो यसो भयो। अहिले हाम्रो मेयर साहबको डिसिजन चाहिँ, उहाँको निर्णय चाहिँ के भयो भने यो माथिको यो जुन ग्याबिन वाल छ नि, ग्याबिन वाल नभत्काउने, त्यो माथिबाट झार्ने भनेर भन्नुभयो।
हो हो हजुर हजुर,
अब त्यो माथिबाट झार्नको लागि तपाईँको यो लेभलमा आउनुपर्छ पानी, त्यो यहाँबाट आउनुपर्छ।
अझै माथिल्लोमा।
अब यहाँबाट ल्याउँदाखेरि तपाईँको माथि पुग्छ मन है।
हजुर,
माथि मन पुग्ने बित्तिकै के भयो त भने तपाईँको यो खर्दु र उसको
खर्दुमै पुग्ने भयो।
सर्दु र खर्दुको जोडमा
ओहो हजुर,
दोबानमा त्यहाँबाट ल्याउने हो। त्यहाँबाट ल्याउँदाखेरि चाहिँ के भयो त भने यो ठुलो पाइप किन्दाखेरि हामीलाई त बाटो बस्छ यो त, अनि थुप्रो पैसा जान्छ।
हो त,
त्यो भएकोले गर्दाखेरि अब अहिलेको यो उसमा चाहिँ मुभेबल, जस्तै अब बगायो भने फेरि पनि लाउने चलाउने लाउने चलाउने त्यस्तो।
सानो।
त्यो होइन, सानो होइन, पानी त घटाउनु मिल्दैन कि। यो अहिले यो 12 इन्ची पाइपमा जाने पाइप चाहिँ यस्तो 6-6 इन्चेको चाहिँ तिनवटा पाइपबाट ल्याउनुपर्छ।
ए हो, तिनवटाबाट?
तिनवटा पाइपबाट तिनवटाबाट ल्याउनुपर्छ। तिनवटा पाइपबाट चाहिँ यो फोरवे ट्याङ्क छ यहाँ, फोरवे ट्याङ्कमा खसाउने, त्यहाँबाट चाहिँ अनि त्यहाँको चाहिँ हेड गनिन्छ, त्यहाँबाट उता चाहिँ हेड गनिन्छ।
हजुर
किनभने उता चाहिँ त्यो डिस्कनेक्ट छैन क्या पाइपको, बिचमा कटिङ बटिङ केही पनि छैन।
हजुर,
त्यो भएकोले गर्दाखेरि त्यहाँदेखि उताको चाहिँ हेड गनिन्छ। अनि उताको चाहिँ हामीले त्यो हाइट कम्ती गरेर हुँदैन।
भएन,
यहाँसम्मको लागि चाहिँ जसरी भए पनि 12 इन्च पाइपमा अट्ने नाटी पाइप जाने गरी चाहिँ ल्याउनु पऱ्यो।
तिनवटा पाइप फुल हुने गरी
त्यही भएर यो सानो यो पुरानो पाइप क्या जुगाडा, त्यो जुगाडा गरेर अब यता किन वेस्ट हुने होइन, यता काम पनि हुन्छ, किन खर्च गरिरहने भनेर त्यसमा चाहिँ गर्ने भयो।
भने। ए साह्रै राम्रो है।
र टेम्पोरेरी तरिकाबाट अहिले सुरु भएको छ।
भनेपछि त अब यो पाइप सङ्कलन सुरु भयो, मुहान बनाउने काम चाहिँ?
मन बनाउनु यो त सजिलो तरिका छ। अब उहाँहरूले चाहिँ खन्ने काम र अहिले लेभल सेभल पनि हेरियो माथि होइन, अलिकति त्यो लेभल मिलेको थिएन ल्याउने ठाउँमा, त्यो लेभल पनि उ गरिहाल्यो।
हजुर
त्यो भएर अब त्यहाँ चाहिँ अब नापजाप पनि गरिहाल्यो।
हजुर,
यो चाहिँ अहिले 260 मिटरको आयो,
अब भनेको मुहान चाहिँ 260 मिटर यो इन्टेकसँग,
260 माथिबाट ल्याउने भयो। यहाँसम्म यो फर्बेसम्म चाहिँ माथि फर्बे हो, त्यो ट्याङ्कलाई फर्बे भन्छ।
यसलाई के भन्छ दाइ? फोर वे। त्यहाँदेखि चाहिँ 300।
त्यो इन्टेक भनौँ, मुख भनौँ न माथि हो त्यो, त्यहाँबाट यहाँ चाहिँ 260 मिटर रहेछ, 260 मिटर रहेछ।
हजुर हजुर, 260 मिटर।
अब तिनवटालाई त्यसले मल्टिप्लाई गर्नु पऱ्यो।
भनेपछि त दाइ यो त एउटा कस्तो पनि देख्यो भने खर्दुमा त पछिसम्मै पानी हुन्छ त्यो दोभानमा होइन?
हजुर हजुर,
अब त्यो ठुलै त नहोला, तर एउटा पाइप यो आउने पाइपभरि त हुनसक्छ,
होइन, यता खर्दुको पानी चाहिँ अलिक पछि समय रहन्छ, कहिले त मङ्सिरसम्मै रहन्छ है।
मङ्सिर
सर्दुको त पानी सुक्ने बित्तिकै त यो पानी पर्न छोडेपछि त्यो पनि सुक्छ।
सुक्छ भने।
त्यही भएर हामीले टार्गेट चाहिँ के टार्गेट गर्नुपर्छ भने दुइटैको दोभानलाई चाहिँ टार्गेट गर्नुपर्छ क्या, सिङ्गल सिङ्गल गऱ्यो भने हुँदैन यो।
हजुर हुँदैन।
त्यही भएर चाहिँ त्यहाँ माथि हामीले त्यो दोभानैबाट चाहिँ हामीले ल्याएको, त्यही भएर।
भनेपछि कस्तो भने यस्ता टुक्रा टुक्रा पाइप खोजेर सङ्कलन गरेर अब बनाइँदैछ 260 मिटर उत्तरबाट होइन?
हजुर, त्यही अब हजुर, त्यहाँबाट चाहिँ यहाँ खसाउने भन्ने हाम्रो चाहिँ उ भयो।
आज त्यही निर्णय भयो।
हजुर, त्यो चाहिँ अब त्यसो गर्दाखेरि चाहिँ यहाँको पहिलेको त्यो जुन चाबी छ नि बल्बहरू, त्यो पनि युज नगर्ने भयो, सिधै फर्बेमा खसाउने।
हस् हजुर हजुर ओहो हजुर, त्यो वल्लोपट्टि नालामा।
अब त्यसलाई पछिबाट त्यो सिस्टम जुन यतातिरको सिस्टमहरू छ नि त्यसमा युज नगर्ने, अहिले सिधै पर खसाउने, खाल्टामा खसाउने पहिला सिधै।
हजुर, सिधै सिधै परको ट्याङ्क त्यो खाल्डामा। तर त्यसलाई अलिकति दाइ जोखिम पहिला हामीले देखेका थियौँ नि, त्यसलाई छोप्ने काम हुन्छ होला नि।
त्यो त हुन्छ, त्यो त मैले भनेको छु, त्यो त गर्नुपर्छ, किनभने नजिकै पार्क छ होइन।
हजुर,
अब पार्कमा आउने नानीहरू उफ्रेर जाला, ठुलै मान्छे पनि खस्ला होइन। अब उस्तै पौडी नजान्ने मान्छे र पानीमा नपस्ने मान्छे त त्यहाँ त डुबेरै मर्छ। एकजना मान्छे त मजाले डुब्छ क्या त्यहाँ,
डुब्छ मात्र होइन, त्यो पाइपले तानेर लान सक्छ,
पाइपले पनि तान्छ। त्यो भएकोले गर्दा सानो नानीलाई त पाइपले तानेरै लान्छ, ठुलो तान्छ।
ठुलोलाई तान्छ नि तान्न त।
त्यस्तो अब त्यसमा अब सकिङ चाहिँ त्यसको पावर त्यस्तो हुन्छ।
हजुर,
त्यो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ कभर गर्नै पर्छ क्या। मैले पोहोरदेखि नै भनेको थियो कभर गर्नुपर्छ भनेर, तर अब त्यस्तै हो, हाम्रो कामले गर्दाखेरि कोही कता कोही कता बिजीको बिजी, यो चाहिँ गर्नुपर्छ।
अब यही अवस्थामा अगाडि बढ्यो भने कति दिन लाग्ला दाइ अब यो?
यो खासमा अहिलेको यो तरिकाले गर्ने हो भने त धेरै दिन लाग्दैन। यो धेरै दिन भनेको तपाईँको अहिले हामीले हप्तामा 2 दिन मात्रै समय दिने ऊ छ होइन।
भाइ आज
त्यो भएकोले गर्दाखेरि सोमबार र बुधबार, सोमबार र बुधबार यसरी नै गर्ने हो भने सरासरी हिसाब गर्ने हो भने चाहिँ 9-10 दिनमा झर्छ सरासरीको हिसाबमा चाहिँ है।
सकिन्छ है।
तर हप्ताको 2 दिनको हिसाबमा चाहिँ त्यही हिसाबले हिसाब गर्नु पऱ्यो।
भनेपछि बा बन्दा बन्दै पो सकिने हो कि पानी होइन है?
त्यही त, त्यही त हुन पनि सक्छ।
हस् दाजु, धन्यवाद दाइ, धन्यवाद दाइ। धनबोल मामा डबल पेन्सन, जय गोर्खा जय महाकाली।
हुन्छ। जय गोर्खा, जय महाकाली, आयो गोर्खाली।
आयो गोर्खाली। ल मामा, अब इन्डियाको एक्स आर्मीहरूको चाहिँ जुन तरिकाले यो खोलामा श्रमदान भइरहेको छ, भर्खरै तर्क दाइले धेरै कुरा भन्नुभयो, इन्जिनियर हुनुहुन्छ उहाँ होइन।
हजुर भन्दा हजुर।
अब तपाईँहरूको रुट पनि चेन्ज भयो
अब हाम्रो रोड हिजो त हामीले राम्रैसँगले बनाऊ भन्ने कुराहरू आइरहेको थियो, तर मेयर साहबले अलिकति उहाँले बदली गर्नुभयो। अनि अहिले तपाईँलाई हाम्रो प्राविधिक इन्जिनियर साहबले भनिहाल्यो, अब सहुलियत तरिकाले ल्याउने, अनि अब यो सयौँ दीर्घकालीन चाहिँ नहुने, किन कारण किनभने यो पानी सुकिहाल्ने। अनि यो अब उहाँले भनिहाल्नु नि भयो, अहिले खर्दुको पानी चाहिँ दीर्घकालीन हुन्छ आउने, सर्दुको पानी चाहिँ अब पानी पर्नु छोडेपछि सुकिहाल्ने, भोलि पर्सि सुकेपछि त अब भित्रभित्र पानी सोसेर गइहाल्ने।
छैन हो,
त्यस कारणले गर्दा सर्दो र खर्दुको दुवै मोहन जोडेर हामीले एउटा त्यो दुइटै ठाउँबाट पानी ल्याउने, पानी ल्याएर यहाँ सञ्चालन गर्ने। अनि त्यो पानी ल्याइसकेपछि चाहिँ अब मेयर साहबले चाहिँ के भन्नुभयो भने अब दीर्घकालीन चाहिँ नहुने कारण अब जहिलेसम्म पानी आउँछ तहिलेसम्म चाहिँ चलाएर सञ्चालन गर्नु भन्ने आएर, अनि राम्रै तरिका हामीले अब यहाँबाट पाइपहरू उब्रेको पाइपहरू यता पहिले ट्याङ्की बनाएको, माथि ट्याङ्की बनाएको, पर अनि माथि निशानेमा छ, त्योहरू सबै हामी कलेक्सन गर्दैछौँ। एकट्ठा गरेर हामीले 3-4वटा ल्याइसक्यौँ। अब पारीबाट साथीहरूले ल्याउनु हुँदैछ पाइप, यता पास गर्नुहुँदैछ। यो पाइप जम्मा गरेर हामी अब छिटै नै अब यसलाई चाहिँ सजिलै तरिकाले हिजो मेयर साहबले राम्रो धेरै अब यो सिमेन्ट यो बलुवाहरू खर्च नगरिकन हामीले नर्मल मोहन बनाएर मोहनबाट पानी पाइप ल्याएर यहाँ त्यो हाम्रो हाइड्रो पावर सञ्चालन गर्ने भन्नुभएको छ। त्यही तरिकाले हामी लागिरहेका छौँ। आज चाहिँ हाम्रो पाइप सञ्चालन सङ्कलन गर्नेमा छ, साथीहरू माथितिर थुप्रै जानुभएको छ। अनि अहिले पनि हामी आज पनि 30-35 जना जति हाम्रो इन्डियन लाहुरेहरू भोपुहरू भेला भएको छौँ। कति साथीहरू तलतिर हुनुहुन्छ, कति माथितिर हुनुहुन्छ। र त्यो अहिले चाहिँ हाम्रो इन्जिनियर प्राविधिकले चाहिँ नापेर गइसक्नुभयो मोहन चाहिँ कहाँबाट निकाल्ने अनि कहाँबाट सञ्चालन गर्ने, अनि त्यो मोहन चाहिँ कसरी सजिलो तरिकाले पानी चाहिँ त्यहाँबाट मोहन नर्मल बनाएर ल्याउने भनेर भनिसक्नुभयो।
सामान्य दह जस्तो।
सामान्य दह जस्तो नर्मल यसो पानी आइन्जेल सञ्चालन हुने, पानी सुकेपछि त अब सुकिजान्छ। अब किन दीर्घकालीनसम्म बनाउँदाखेरि त अब त्यो वाहियात त अलिकति बेसी खर्च मात्रै हुने भन्ने कुरोले
अहिले चाहिँ यहाँहरू के गर्दै हुनुहुन्छ? पाइप सङ्कलनमा हुनुहुन्छ,
अहिले पाइप सङ्कलन, अहिले पाइप खोजी त कहाँ कहाँ पाइप राखेको छ, त्यो पहिला पहिला अब चलाएको चलायमान गरेको पहिला पाइप लिएको पाइपहरू उब्रेको पाइपहरू त्यहाँ
ल्याउँदै हुनुहुन्छ भनेपछि अरू यतै हुनुहुन्छ?
राखेको छ। अरू यता उतै हुनुहुन्छ, पर हाम्रो साउन्ड बक्स छ। अनि यहाँ माथिबाट त्यहाँ यस्तै पाइप सञ्चालन अरू केही त्यो दिशा फाँटफुट पनि गर्नुहुँदैछ।
कोही के गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ? ए भनेपछि इन्डियन आर्मीले पाएको टास्क पुरा गरेर छाड्छ।
पानी पुरा गरेर छाने हामी अब फटाफट गर्नु पऱ्यो भने अहिले हप्तामा 2 दिन मात्रै गरेको छौँ। अब गर्नैपर्छ भने हामी छिटै गर्नुपर्छ, हामी दिनै पछि पनि गरेर पनि
अगाडि।
त्यसलाई टास्क पुरा गर्छौँ हामी।
हस्, धन्यवाद, धन्यवाद मामा।
अब ल हस्, धन्यवाद।
दर्शक महानुभाव, हाम्रो धनबोल मामा, उहाँसँग मैले कुराकानी गरेँ। गोर्खा चौतारीमा पनि अत्यन्त सक्रिय मामा, माथि पाइप तान्दै ल्याउँदै हुनुहुन्छ साथीहरू, अझै उहाँको टिम, र म त्यता जाँदैछु। खोला निकै बढेको छ आज हिजोको खोलाको बाढीले। र अब अघि हाम्रो तर्क दाइले भनिसक्नु भएको छ कस्तो बन्दैछ भन्ने कुरामा चाहिँ अब यस्तो पाइप चाहिँ सङ्कलन गरेर ठुटाठुटी टुक्रा टुक्रीहरूले गाँसेर ल्याएपछि तपाईँको चाहिँ 3वटा पाइपमा ल्याएर 12 इन्ची पाइपमा ल्याउने भन्ने योजना भएको छ। र यहाँ माथि देखिरहनु भएको छ, यहाँ पारिपट्टि पाइप तान्दै हुनुहुन्छ उहाँहरू। यहाँ पनि यस्तो पाइप छ यहाँ है, यो भित्तामा झुन्ड्याउँदै लानुपर्ने हुन्छ अरे। यहाँलाई यो जानकारी गराएँ। यहाँ देखिरहनु भएको छ यो पाइप यसरी उहाँले तान्दै आउनु भएको छ। खोला निकै बढेको छ र यो केही दिनको श्रमदानबाट उहाँले यसरी बनाउनु भएको र आज यो पाइप उहाँले ल्याउँदै हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ खोलामा इन्डियन लाहुरेहरू। मामा ल हेर्नुहोस्, इन्डियन लाहुरेहरूको टिम खोलामा पाइपमा पानी पसिसकेको छ। उहाँहरू यसरी अगाडि बढ्दै हुनुहुन्छ। कोहीले माथि पाइपको टुक्रा बोकेर जाँदै हुनुहुन्छ।
है। ल हेर्नुहोस् है, यो एउटा युनाइटी, एउटा यो एकता नै बल हो भन्ने कुरा आउँछ दर्शक महानुभाव। ल हेर्नुहोस् त, निकै ठुलो यो पाइप यो मुहानमा लाने होला सायदै उहाँहरूले। अब यहाँबाट कसरी लानुहुन्छ त्यो त हेर्न बाँकी नै छ। यतातिर झर्दै हुनुहुन्छ उहाँहरू। निशाने खोला यो मासतिरपट्टिको निशाने खोला यो पल्लोपट्टि आउँदै गरेको र यो मुख्य सर्दु खोलाको सङ्गम स्थल यो सर्दु हाइड्रो पावरलाई सञ्चालनका लागि यसरी लाउरेहरूको टिम यसरी खटिरहनु भएको छ खोलामा। ल ल यहाँ देखिरहनु भएको छ यहाँले। अब निकै गाह्रो छ। ओइ यसरी उहाँले चलाउँदै हुनुहुन्छ। ल माथि ठोकियो। यसरी उहाँहरूले बोकिरहनु भएको छ दर्शक महानुभाव। निकै गह्रौँ छ यो पाइप। इन्डियन लाउरेहरूको एक्स आर्मीहरूको यो टिम यता झर्न आँटो। ल यो माथि किनारा लगाइसक्यो दर्शक महानुभाव। अब सुरक्षित भयो। बलियो भयो। यतिखेर हाम्रो दाजु हुन्छ। दाइ नमस्कार।
नमस्कार, म दुर्गा चामलिङ।
दुर्गा दाइ, कति दिन पो भयो तपाईँहरूको डेली?
आज चौथो दिन भयो हाम्रो।
चौथो दिनमा फाँडेर मुहान क्लियर गरेर फेरि अर्को मुहान छानियो।
अर्को मुहान छानियो। यसो भयो, हिजो मेयर साहबसँग गएको थियौँ भेट्नु होइन। यहाँबाट जो पहिला यो गर्ने हामीले निर्णय गर्थ्यौँ, यहाँबाट चाहिँ 50 थान जाली लाग्ने भएपछि यहाँको ढुङ्गा धेरै लाग्ने भयो होइन।
ओहो,
यो ढुङ्गा लागेपछि के हुने भयो त, यो ढुङ्गा उठाएर जालीमा लगाएपछि आरा धरानलाई खतरा हुने भयो होइन। त्यसले गर्दा चाहिँ यो पाइप लाने अनि माथिबाट जो निशानीको मुहान छ त्यहाँबाट चाहिँ खर्दुको मुहान त्यहाँबाट चाहिँ यस्तो सिधै लिएर पाइपै पाइप लगाएर चाहिँ सिधै ल्याउने, 3वटा पाइप लगाएर त्यो ठुलो पाइपलाई जो ठुलो मुखमा ठुलो पाइप छ त्यसमा अब यही पाइपलाई घुसाउँदै या सानोलाई जोड्दै त्यसरी ल्याउने।
ऊ के अरे खर्दोको मुहान 3वटा पाइप,
अनि त्यसो गऱ्यो भने चाहिँ अलिक छिटो पनि हुने भयो, अनि भनौँ न अलिक नगरलाई बजट पनि अलिक कम हुने भयो। त्यही तरिकाले चाहिँ अहिले हामी गएर अहिले नापिसक्यौँ। अनि 3-4वटा पाइप पनि ल्याइसक्यौँ अहिले हामीले होइन। अब तर्क सरले अहिले त माथि होला, अहिले म भेट्छु उहाँले के भन्नुहुन्छ, नत्र माथि ग्याबिङ लगाएर लगाउने माथि उसमा। त्यसपछि त्यो जति पनि छ जङ्गलहरू चाहिँ अब हामीले फाँडिसक्यौँ, लगभग क्लियर गऱ्यौँ भनौँ न। अब मन्डेदेखि सायद यहाँ त माथि यो फाँडिसक्यो, यो फाँडिसकेर यता त अस्ति नै फाँडेको, अब यहाँ माथि पनि हामीले फाँडिसक्यौँ।
यो पाइप बिछाउने ठाउँ फाँडिसक्नुभयो।
अब लगभग हामी मन्डेदेखि सायद अब आज मन्डे भइगयो, वेडनेसडेदेखि जाली बन्छौँ होला सायद। अब भरे अहिले तर्क सरले के भन्नुहुन्छ, उहाँ अब हाम्रो इन्जिनियर पनि हो, प्लस अब खास हेर्ने भने त अब मेयर साहबकै नेतृत्वमा हो यो होइन। अब एउटा इन्जिनियर चाहियो नै चाहियो, त्यसले गर्दा उहाँकै भनाइ र प्लस मेयर साहबको नेतृत्वमा, त्यसले गर्दा हिजो चाहिँ अब उहाँले एकदम फाइनल डिसिजन दिनुभयो होइन। डिसिजन दिएर अब उहाँको भनाइ पनि कस्तो राम्रो भने अब यो 12 महिना चल्ने होइन यो होइन, 6 महिना 4 महिना चल्ने हो, त्यो चलुन्जेलको लागि मात्र, नत्र स्थायी रूपले 12 महिना चल्ने भए चाहिँ धेरै खर्च गरेर ठुलै पाइप लगाएर पनि माथिसम्म लाँदा त राम्रो हुन्थ्यो, तर अब अस्थायी रूपमा मात्र 2-4 महिना चल्छ, त्यहाँबाट सुकिहाल्छ, त्यसले गर्दा त्यो होइराखोस् भनेर भन्नुभयो।
6 महिना
त्यो तल्लो मुहान जो थियो पहिलाको त्यो जाली त्यसलाई नभत्काउनु भन्नुभयो र यहाँबाट लाउने गरेर अहिले एकदम हाम्रो भुपू साहबहरू एकदम जोस र जाँगरको साथमा बिहानदेखि खटिरहेछ। यसमा दिदीबहिनीहरू पनि आउनुभएको छ, छोरीचेलीहरू पनि आउनुभएको छ, आज अस्ति पनि आउनुभएको थियो, आज पनि आउनुभएको छ। एकदम जोस अनि जाँगरको साथमा चाहिँ हाम्रो भुपू साहबहरू दिदीबहिनीहरू होइन लागिराख्नु भएको छ। अनि म हजुरकै तर्फबाट तपाईँहरूको हाम्रो एउटा चौथो अङ्ग हो, तपाईँहरूकै उसले गर्दा पनि अहिले हाम्रो मेयर साहबले गरेको कार्य कामहरू होइन तपाईँहरूकैदेखि पनि देश विदेशमा फैलेको कारण हो। मेन तपाईँहरू पनि एउटा चौथो अङ्गको सबसे ठुलो भूमिका छ। यही तर्फबाट म के भन्न चाहन्छु भने जति पनि हाम्रो भारतीय भुपूहरू हुनुहुन्छ, भारतीय भूपू प्लस उहाँको आश्रित फ्यामिलीहरू, आसाम राइफल, सिआरपिएफ, बिएसएफ होइन, उहाँहरू पनि भारतीय भूपू नै हुनुहुन्छ। उहाँहरूले पनि देख्नुभयो र हेर्नुहुँदैछ भने हाम्रो संस्कृति पार्कमा हाइड्रो प्रोजेक्ट छ, त्यसमा आइदिनु हुन अनुरोध गर्दछु। विशेष गरेर मन्डे एन्ड वेडनेसडे छ, सबैजनालाई आइदिनु हुन अनुरोध गर्दछु।
बिहान 11 बजेदेखि
4 बेलुकी 4 बजीसम्म, 4 बजीसम्म हप्तामा दुईपल्ट छ।
4 बजेसम्म
अब काम त्यस्तै भयो भने हामीले फेरि कोर्डिनेट गरेको छौँ, 3 दिन पनि गर्ने भन्ने एउटा निर्णय पनि गरिसकेको छौँ। अब अलिक कामै ज्यादा भयो भने त्यसले गर्दा यही मार्फत सम्पूर्ण दिदीबहिनीहरूलाई भन्छु, किन एउटा हाम्रो मेयर साहब जस्तो मान्छे होइन, एउटा श्रम पितालाई साथ दिनु पाउँदा अब हामीले आफ्नो खुसीले देश विदेशमा यत्रो अर्काको देशको लागि त छाती फुलाएर जागिर खाएर आइयो भने होइन, यहाँ त गर्व लाग्छ
आफ्नो देश र माटोको लागि किन नगर्ने?
आफ्नो देश र माटोको लागि एकदम खुसी र गर्व लाग्छ हामीलाई त, एकदम एकदम ह्याप्पी छौँ। यही आधारमा हजुरहरूले यही मिडिया तर्फबाट पनि कोही कोही हुनुहुन्छ र आउनुहोस् भन्ने म सबैलाई रिक्वेस्ट गर्छु। यस्तो मौका सधैँभरि पाइँदैन। एउटा श्रम पिता, एउटा ऐतिहासिक हो उहाँ भनेको। उहाँ जस्तोले उहाँको हुन त कतिले भन्ला हर्क साम्पाङको झोले पनि भन्ला, हामी हर्क साम्पाङको झोले चाहिँ होइन, उहाँको भिजनलाई हेरेर हामी चाहिँ श्रमदाता, उहाँ श्रम पिता हो, हामी चाहिँ श्रमदाता हो। आफ्नो घरको खाएर आएर अनि काम गरेर परिश्रम गरेर बेलुका घर जानेलाई नै हामी श्रमदान गर्ने हो। कार्यकर्ता होइन, कार्यकर्ताहरू भनेको त अब खाजा सामल पेट्रोल के के खर्चहरू खान्छ नि होइन, हामी त्यस्तो खालको होइन, आफ्नो श्रम गर्ने, हाम्रो श्रमपितालाई सहयोग गर्ने हो। त्यसले गर्दा जति पनि हाम्रो भूपू आश्रित फ्यामिलीहरू हुन्छ उहाँहरू पनि आइदिनु हुन धेरै धेरै अनुरोध गर्दछु तपाईँको मिडिया तर्फ। हस्, धन्यवाद।
दुर्गा दाजु, एउटा पर्सनल सोध्नु मन परेको के भने नि, पछिल्लो समय हाम्रो दुर्गा दाई मेयरको यो अभियान, धरानमा भइरहेको मेयरको नभनौँ धरानको यो अभियानमा कुनै पनि क्षणमा छुटेको देख्दिनँ क्या।
ज्यू ज्यू ज्यू, हो,
तपाईँ रिटायर भएर आउनुभयो कति भयो?
म आएको त लगभग 2 वर्ष 2.5 वर्षै भयो। म मेयर साहबको उसमा लागेको छ अहिले 1.5 वर्ष जति भयो। 1 वर्ष जति चाहिँ म के भने मेरो फ्यामिलीको नानीको अलिकति डकुमेन्टको कामले गर्दा फेरि इन्डियातिरै जानु पर्यो। अनि त्यसले गर्दा इन्डिया गएपछि अलिक 8-9 महिना भनौँ वर्षदिनै म उता काम परेर अहिले चाहिँ लगभग 1.5 वर्षदेखि चाहिँ उहाँको उसमा हिँडिरहेको छु भनौँ न, उहाँकोले जो जो विजनहरू।
यो एक प्रकारले यसरी तपाईँ खटेको देख्दा मलाई लाग्छ क्या, बिहान देख्छु, बिहान पनि देख्छु, बेलुका आउने बेलुका पनि देख्छु है, होल टाइम बिहानदेखि बेलुकासम्म खटिरहनु भएको छ।
हजुर,
यो ऊर्जा चाहिँ कसरी आउँछ
ऊर्जा चाहिँ यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने उहाँको भिजन छ। अनि अलरेडी यो टी सर्ट उहाँको लगायो भने चाहिँ क्या, यो टी सर्ट लगायो भने अटोमेटिक ऊर्जा आउँदो रहेछ क्या।
है?
म चाहिँ श्रमदाता हुँ, किन भिजनवाला भएको एउटा मेयर साहब भएपछि होइन, नेता भएपछि उहाँले दिएको यो टी सर्टले नै ऊर्जा धेरै आउँदो रहेछ क्या। 80% यो त यो टी सर्टले पनि ऊर्जा आउँदो रहेछ हामीलाई। यो लगायो भने चाहिँ म पनि हर्क साम्पाङ।
एउटा फौजी भइसकेपछि तपाईँको त्यो फौजीको ड्रेस लगाएको अनुभूत हुँदो रहेछ
हजुर हजुर, अनुभव जस्तो हामी ड्रेस लाएर बोर्डरमा गयो भने ड्रेस लाउनु साथ गर्व हुन्थ्यो भने यो पनि अहिले मेयर साहबले दिएको ड्युटी र यो उहाँको लिएको टी सर्ट लाउँदा चाहिँ 80% चाहिँ ऊर्जा आउँदो रहेछ क्या।
है।
त्यसले गर्दा म हर ठाउँमा उहाँको कारणवश अब आफ्नै पर्सनल काम केही भएर भने, नत्र बाँकी हर ठाउँमा म पुग्छु नै उहाँको। उहाँले जो हामीलाई फेरि एउटा भारतीय भूपुलाई एउटा विश्वास गरेर दिनुभयो जिम्मा होइन, त्यसले गर्दा लागिरहेको छु। अब प्लस गोर्खा चौतारी पनि दिनुभएको थियो, लगभग अब हामीले सक्यौँ भनौँ न। अब नोभेम्बर 7 तारिकमा उद्घाटन गर्दैछौँ होइन, त्यो पनि सक्यौँ।
हो हो
र अब यो दिनुभएको छ, यो त नर्मल हो, खासै केही होइन, यो त नर्मल हो। अलिकति यो भलबाढी आउने कारणले बगाउने भएर मात्र हो, फिक्स चाहिँ अलिकति हुनु सम्भव छैन होइन। तपाईँको टेम्पोररी जस्तै भयो भनौँ न। अब यसपालि चलाउने, फेरि अर्को साल भल आयो भने सायद बगाउनु पनि सक्छ, किनभने त्यही हिसाबले चाहिँ अहिले ग्याबिङहरू चाहिँ नलगाइकन पाइप जस्तो कोकामा हामीले पाइप माथि माथि तानेर सिलिङ लगाएर लिएको थियौँ नि, त्यस्तै तरिका टोचन लगाएको थियौँ, त्यस्तै तरिकाले यो पनि यो भिरमा पनि त्यही तरिकाले लगाएर यताबाट लाने चाहिँ हाम्रो सोच गरेको छु मैले।
हजुर, टुचन
र
भनेपछि एउटा मेयर साहबको राम्रो भिजन र अर्को कुरा भनेको मेयरको जुन खटाइ है, एउटा सामान्य जनता जस्तो तरिकाले श्रमदाता जस्तो धुलो मैलो हिँड्ने एउटा मेयर पाइयो, त्यसले गर्दा पनि ऊर्जा आउँछ है।
ज्यू ज्यू हो हो हो, ऊर्जा आउँछ, एकदमै ऊर्जा आउँछ। अब उहाँ
तर उहाँको यो ऊर्जा, उहाँको यो कामको कुरा गरिरहँदा धेरैले उहाँलाई विरोध गर्छन् नि, तपाईँ एउटा लाउरे भएकोले कसरी बुझ्नुहुन्छ यसलाई?
म चाहिँ के भन्छु नि, उहाँहरूले जसले विरोध गर्छ नि त्यो चाहिँ एकदम गलत हो। म कसो भन्छु, एउटा भिजन भएको नेतालाई चाहिँ साथ दिनुपर्छ क्या, गलत होइन, गलत हो ठिक छ, जसले गलत गरेको छ त्यसलाई विरोध गर्नै पर्छ। उहाँले भोलि गलत काम गर्यो भने म पनि विरोध गर्छु होइन, तर उहाँ त अहिले भिजन छ नि त, उहाँले त गरेर देखाउनु भएको छ नि त धरानमा, हो कि भन्नुहोस् त? तपाईँहरूले पनि देख्नु, संसारले देखिरहेछ।
हो,
उहाँले संस्कृति पार्क बनायो, साबुन फ्याक्ट्री बनायो, बेसार फ्याक्ट्री उद्घाटन भयो, साबुन उत्पादन भएर कति लाखको बिक्री भइसक्यो होइन।
उत्पादनै भइसक्यो
अब साबुन फ्याक्ट्री लगभग सिद्धिन आँटिसक्यो। सुन्नीमा पारुहाङको लागि उहाँले कति आफ्नो सरकारलाई खर्च नगरेर डोनेट गराएर अहिले सुरु गर्न आँटिसक्नुभयो। अब मङ्सिर 2 गते उता साल्पा सिलिचुङ जाँदैछ होइन, 9 गते शिलान्यास छ।
गएर 9 गते त शिलान्यास हुँदैछ,
यस्तो गर्दै यस्तो खालको मेयर जसले विकास र देश र जनताको लागि रात दिन नभनिकन उहाँ खटिनेलाई विरोध गर्नु भनेको चाहिँ उहाँलाई चाहिँ म सिधै भन्छु भने सायद उहाँहरू चाहिँ भात खाने होइन जस्तो लाग्छ मेरो शब्दमा चाहिँ। जसले अहिले यतिखेरको माहौलमा चाहिँ हर्क मेयर साहबलाई चाहिँ जो विरोध गर्दैछ नि त्यो चाहिँ गलत लाग्छ मलाई चाहिँ, एकदम 110 गलत हो। किनभने यस्तो विकास गर्ने व्यक्तिलाई त साथ सपोर्ट पो गर्नु पऱ्यो त हामीले होइन, किन विरोध गर्नु? अब अहिले हिजो अस्ति मैले हेरेको थिएँ, हिजो कि अस्ति युट्युबमा हाम्रो एमालेको कार्यकर्ता उहाँहरूले बजेट बहिष्कार गर्यो होला सायद। म 13को, मेरो 13को नेत्र काफ्ले अध्यक्ष हो, मेरो छिमेकी नै हो त्यो मान्छे होइन। मलाई उहाँ अहिलेसम्म राम्रो लाग्थ्यो क्या, हिजोदेखि मलाई चाहिँ उहाँसँग अलिकति दुश्मन लागेको छ। किन मान्छे मैले चिनेँ उहाँलाई त अब सेकेन्ड कार्यकाल हो नि त उहाँलाई त होइन, सबैले त्यही हाम्रै 13 नम्बर वार्डलाई जिताएको हो नि त होला। तर उहाँ पनि मैले देखेको थिएँ बाहिर बहिष्कार गर्नेमा, उहाँहरूले त झन् मिलेर मेयर साहबसँग मिलेर झन् बजेट पास गर्नु पर्नेमा उसले चाहिँ बाहिर निस्केर बजेट खारिज गर्नु त गलत हो क्या। उहाँ हाम्रो नेत्र सरलाई पनि म के भन्न चाहन्छु भने हामी वडा नम्बर 13को जनताले उहाँलाई जिताएको आशा र भरोसा थियो उहाँसँग, तर हिजो जो गर्नुभयो नि त्यसमा चाहिँ अलिकति मलाई ठिक लागेन उहाँको पनि। त्यस्तो बेला चाहिँ उहाँलाई साथ दिनु पऱ्यो क्या, मेयर साहबलाई साथ दिनु पऱ्यो, किन जनताको भलाइको लागि गर्नुभएको छ उहाँले। अब हेरिहाल्नुहोस्, हामी श्रमदानमा जान्छौँ, बिहान हामीभन्दा पहिला उहाँ पुगेको हुनुहुन्छ, खाना पनि अन्तिम लास्टमा खानुहुन्छ। उहाँको एनर्जी हेर्नुहोस्, ढुङ्गा हो कि माटो कहिले थाक्नु पनि हुन्न, लास्ट फर्स्टदेखि इन्डिङ टाइमसम्म उहाँले ढुङ्गा बोकेकै हुन्छ। त्यस्तो खालको मेयर हर ठाउँमा विकास गरिरहेछ। अब हिजो अस्ति 11 नम्बरमा गर्नुभयो त्यो दामले उसको खोलामा विष्णु चोकको उतापट्टि होइन, त्यस्तो त्यस्तो बस्तीहरू जोगाइदिइराख्नु भएको छ। त्यहाँ अब त्यस्तो बजेट छैन, अर्कोतिर मेयर साहबले श्रमदानबाटै यत्रो विकास गरिरहेछ जनतालाई भने यो चाहिँ विरोध गर्नु गलत छ लाग्छ मलाई चाहिँ।
एकातिर बजेट आएको छैन।
किनभने उहाँ जति विरोधीहरू हुनुहुन्छ तपाईँहरूले सोच्नु पऱ्यो, सबसे पहिला बच्चा जन्मेपछि स्कुल भनेको आमा हुन्छ नि होइन।
हो,
विकासको क्षेत्रमा हेऱ्यो भने चाहिँ यो जो विरोधीहरूले चाहिँ बुझ्नु पऱ्यो, हर्क साम्पाङ मेयर साहब चाहिँ एउटा स्कुल हो, विकासको लागि चाहिँ अहिलेको हालमा चाहिँ यस्तो विकास गर्नुपर्छ। उहाँलाई चाहिँ सबले फलो गर्नु पऱ्यो होइन, फलो गरेर उहाँलाई साथ दिनु पऱ्यो। उहाँ जस्तो मान्छेलाई साथ दिएर भएन, देशमा एउटा देश आफ्नै प्रधानमन्त्री बनाउनु पऱ्यो हामीले होइन। तर पनि एक कार्यकाल चाहिँ हाम्रो के सोध्छ भने भुपूहरूको प्रायः सेकेन्ड चान्स टाइम पनि उहाँले चाहिँ हाम्रो एकपल्ट धरानमै मेयरको उहाँले अब यो कार्यकाल सम्हालोस् भन्ने हाम्रो पनि चाहना छ। किन उहाँले गरेको भिजनहरू धेरै छ नि त होइन, यो 5 सालमा त सकिँदैन। अब यो बिरुवाहरू हेर्नुहोस् होइन, कति राम्रो राम्रो भएको छ, यो संस्कृति पार्कहरू भएको छ, तपाईँको यो माथि के भन्छ सुनिया पार्क अब भर्खर सुरु हुँदैछ। उहाँले छोड्नु भयो भने त अर्कोले बनाउन कि नबनाउन होइन,
फेरि उही बाख्रा गोठाला गर्ने ठाउँ होला।
उयोलाई अब यो जङ्गलभरि बाख्रा गोठाला घाँस दाउरा काट्ला। अनि त्यसले गर्दा चाहिँ एक कार्यकाल गरेर चाहिँ फेरि केन्द्रमा जाँदा चाहिँ उहाँलाई राम्रो लाग्छ, राम्रो हुन्छ। अब अस्ति तपाईँहरू पनि हुनुहुन्थ्यो, हामी माथि सुनिया पारोहङमा उहाँ जाँदा होइन, उहाँ भावुक पनि हुनुभयो। किन भावुक हुनुभयो भन्दा एउटा जसले देश र जनताको माया गर्छ नि होइन, उहाँ मान्छे त्यसरी भावुक हुन्छ क्या। नत्र मान्छे के, नत्र नेताहरू हेर्ने यसरी कोही नेताहरू देखिन्छ एउटा जनताको साथमा घर घरमा आएर के कसो छ कसो गर्नुहुँदैछ भनेर ढुङ्गा बोकिदिने मेयर, काहीँ भत्केको दुःख सुखमा कहाँ परेको ठाउँमा कहाँ पानीको के भइरहेछ त्यस्तोमा आउने कोही आउँछ नि त, आउँदैन नि होइन। उहाँ त बिचरा त्यसरी आउँछ। अब अस्ति त्यही कारणले भावुक पनि हुनुभयो, हामीलाई पनि अलिकति दुःख लाग्यो। एउटा नगर पिता होइन, घरको पिता अलिकति घरमा पनि एउटा उदाहरण, एउटा मेरो बाउ अलिकति रुनु भावुक हुनु भने हामीलाई पनि दिल दुख्छ। त्यसले गर्दा उहाँ भावुक पनि हुनुभयो त्यो दिन, अलिकति दुःख पनि लाग्यो। तर पनि जसले देश र जनताको विकास गर्छ, उहाँ रोएको होइन, एक्चुली म भन्छु हामी सबै जनता रोएको हो उहाँको दिलबाट चाहिँ। त्यसले गर्दा उहाँलाई साथ सपोर्ट चाहिँ दिनुपर्छ भन्ने मेरो सबै दाजुभाइलाई होइन, देश विदेश जति हेर्नुहुनेहरूलाई चाहिँ म हार्दिक यो अनुरोध गर्दछु, उहाँ जस्तोलाई हामीले सपोर्ट गर्नुपर्छ। उहाँलाई खुट्टा तान्ने होइन, उहाँलाई एउटा भनाइ छ नि होइन, मौरीको साथमा लाग्यो भने मह खानु पाइन्छ होइन, झिँगाको साथ लाग्यो भने क्या टोइलेट गु बनाउँछ नि होइन। त्यही हेरेर चाहिँ एउटा हाम्रो मेयर साहबलाई चाहिँ मौरी सम्झिनु पऱ्यो, उहाँलाई चाहिँ सबले साथ सपोर्ट दिनु पऱ्यो। धरानमा धेरै किसिमको विकासहरू भयो, जस्तो हेर्नुहोस् फर्स्ट टाइम अब तपाईँको सरसफाइ कार्यक्रम, ड्रग्स अभियान कार्यक्रम होइन, पहिला कति ड्रग्स खाने मान्छेहरू थियो, अहिले छ त हेर्नुहोस् धेरै कम भइसकेको छ मान्छे। अब भानुचोकमै हेर्नुहोस् कस्तो मैला हुन्थ्यो, पान खाएर गुट्का खाएर चुरोट खाएर कस्तो हुन्थ्यो, अहिले कति सफा छ। त्यसलाई चाहिँ के हो, उहाँको then हो नि त, त्यसमा चाहिँ हामीले फलो गरेर आफै पनि गर्दै जानु पऱ्यो हर कार्यक्रममा। त्यसले गर्दा म चाहिँ के भन्छु भने विरोध गर्नुभन्दा उहाँले गरेको भिजनलाई चाहिँ फलो गर्नु होला, त्यो नै सबसे मलाई चाहिँ बेटर लाग्छ। मेरो चाहिँ भनौँ न पर्सनल पनि र आफ्नो उयोबाट पनि म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ।
हस्।
भर्खरै मैले हाम्रो इन्डियन एक्स आर्मी हाम्रो दुर्गा चामलिङ दाइसँग मैले कुराकानी गरेँ र यो गत वर्ष बाढीले बगाएको यो माछापुच्छ्रे क्षेत्रको पुछार हुँदै यतातिर उहाँहरूले फाँडिसक्नु भएको रहेछ। वा हेर्नुहोस् त ल, लाउरे लागेपछि लाग्यो लाग्यो, यस्तो गजबले फाँडेर उहाँहरूले पाइप विस्तार गर्ने ठाउँ बनाउनु भएको छ, जुन यता पनि अहिले हुनुहुन्छ। खर्दु र सर्दुको सङ्गम स्थलमा चाहिँ यो अहिले उहाँहरूले पाइप विस्तार गर्दै हुनुहुन्छ। ल ओहो, जङ्गल त चट चट भइसक्यो है। यहाँ पनि रहेछ नि त पाइप त। ल यो पाइप बिछ्याउने थलो यस्तो बनाइसक्नु भएको छ। कहाँनिर दुर्गा सर मुहान चाहिँ? ओहो ल, यो जुन साबीको ठाउँ भन्दा 260 मिटर उत्तर यो सर्दु र खर्दुको सङ्गम स्थलमा यहाँनिर ए यो कुनामा हेर्नु न, यो खर्दु कति सफा छ, सर्दु कति धमिलो है। यहाँबाट ल
हाम्रो क्याबिन लाग्छ।
दर्शक महानुभाव, फाइनली सर्दु र खर्दुको मुहान, सर्दु धमिलो खर्दु सङ्लो पानी बगेर आइरहेको छ र यहीँबाट मुहान थापेर सर्दु हाइड्रो पावर सञ्चालनमा ल्याउनका लागि यहाँ काम हुने भएको छ र इन्डियन एक्स आर्मीहरूको यो टोलीले यो काम गर्दै हुनुहुन्छ। यो हरेक सोमबार र बुधबार होइन मामा श्रमदान र यो श्रम अभियानको क्रममा चाहिँ उहाँले आह्वान पनि गर्नुभएको छ, आवश्यकता पर्यो भने है।
आवश्यकता परेमा
दैनिक पनि गर्ने गरी उहाँहरू लागिरहनु भएको छ। तपाईँ एक्स इन्डियन आर्मी हुनुहुन्छ र मेरो च्यानल हेर्दै हुनुहुन्छ, धरान नजिकै हुनुहुन्छ भने सोमबार र बुधबार तपाईँहरू आउन सक्नुहुनेछ, यो क्रममा भन्न चाहन्छु। र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव अन्तिमसम्म हेरिदिनु भयो। यो सर्दु हाइड्रो पावर सञ्चालनको लागि भइरहेको यो प्रयासको बारेमा आफ्नो सुझावहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान, जय गोर्खा, जय महाकाली।
जय गोर्खा, जय महाकाली, आयो गोर्खाली।